बोना भन्छ।
बोना तपाईँहरूको भाषाबाट।
हजुर।
तपाईँहरू जम्मा कतिजना आउनु भएको छ?
हामी त थुप्रो छौँ त।
थुप्रै हुनुहुन्छ। भन्छौँ होइन, त्यसलाई के भन्छ?
यसलाई पैसाको माला, रेजीहारी पनि भन्छ।
पैसाको माला, रेजीहारी यही हो।
हजुर, चन्द्रहारीलाई।
अनि अब भयो
मोरङ बेलबारी।
मोरङ बेलबारीबाट। ल ठिक छ, तपाईँलाई थाहा छैन होला म के।
अतन सम्पा राईले चाहिँ यसो अब गर्नुभएको छ, पार्क बनाउनु भएको छ भनेर चाहिँ म आएको थिएँ पहिला पनि होइन।
हजुर
अनि अब बच्चा बच्चीहरू चाहिँ हाम्रो फ्यामिलीहरू चाहिँ कोही पनि आउनु।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई यति बेला म श्रम संस्कृति पार्कको यो एसडिएस रक गार्डनमा छु। दिदी एकछिन पख्नु न। एसडिएस रक गार्डनमा छु। यति बेला चाहिँ आज मे 1 भएकोले गर्दाखेरि सार्वजनिक बिदा छ संसारभरि, र यो श्रम संस्कृति पार्कमा आउनुहुने हाम्रा आगन्तुकहरू कस्तो कस्तो हुनुहुन्छ। आज चाहिँ मैले फाल्टै ड्रेसअपमा देखिरहेको छु। तपाईँहरू कुन जातिबाट हुनुहुन्छ? धिमाल हुनुहुन्छ होइन? पख्नु न, सबै सँगै लाइन गरेर जाउँ। यहाँ पख्नु, तपाईँलाई म भन्छु एकछिन पख्नु ल। धिमाल जातिहरू हुनुहुन्छ, एकछिन पख्नु ल, एकछिन पख्नु। यहाँ तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
मोरङ बेलबारी।
मोरङ बेलबारीबाट। ल ठिक छ, तपाईँलाई थाहा छैन होला, म केही कुराहरू बताइदिन्छु होइन। यहाँ थुप्रैजना हुनुहुन्छ तपाईँहरू। यहाँ यस्तो छ, यहाँनिर यो एसडिएस रक गार्डन भन्छ कि, यहाँ टिकट काटेपछि पल्लोमा पनि छिर्न पाउँछ भाइ नि भाइ। यहाँ टिकट काटेपछि पल्लोमा पनि काट्नु पर्दैन। पानीको फोरा छ नि, त्यहाँ पनि छिर्न पाउँछ। त्यसले गर्दाखेरि तपाईँहरू यहाँ टिकट काटेर यता घुमेर यता सकेर अनि माथि आरा धरान जाँदाखेरि अर्को टिकट काट्नुपर्छ। त्यसरी जानु न भनेको यताबाट आउनु न तपाईँहरू है, यताबाट आइदिनु ल। पहिला आउनुहुन्छ, यताबाट घुमेर जानु। तपाईँहरू कुन ठाउँबाट आउनुभएको भन्नुभयो? मोरङबाट। तपाईँहरू आफ्नो यो वेशभूषामा आउनु भएको छ पुरै होइन, एकदम रमाइलो छ लागिरहेछ, राम्रो लागिरहेछ। धरानमा त यस्तो देख्न पाइँदैन होइन, यता तराईतिर मात्रै देख्न पाइन्छ। यो तपाईँहरूको युनिफर्मलाई के भन्छ ठ्याक्कै चाहिँ?
पेटानी भन्छ।
हजुर
पेटानी बोना भन्छ।
बोना तपाईँहरूको भाषाबाट।
हजुर।
तपाईँहरू जम्मा कतिजना आउनु भएको छ?
हामी त थुप्रो छौँ त।
थुप्रै हुनुहुन्छ, परबाट पनि आउँदै हुनुहुन्छ अझै। ल यो श्रम संस्कृति पार्कको बारेमा तपाईँलाई के थाहा छ?
पहिलोचोटि हामी हेर्नु आएको।
पहिलोचोटि आउनुभयो। ल ठिक छ, अब म थोरै जानकारी गराउँछु। यहाँनिर चाहिँ एसडिएस रक गार्डन भन्छ होइन, यहाँ टिकट काट्ने 25 रुपियाँ लाग्छ। अनि यही टिकटले चाहिँ फेरि यो पल्लो पानीको फोरा छ नि, त्यो टिकटले काम गर्छ पर पनि। अनि यहाँ घुम्ने घुम्ने यतातिर माथितिर त धरान लेखेकोहरू, चिल्ड्रेन पार्कहरू, बच्चा खेल्ने थुप्रै छ। अनि यतातिर घुम्नु होला, फोटो खिच्नु होला। अनि यहीँबाट निक्लेर फेरि चाहिँ टिकट लिएर पर जानु होला। अनि पर त्यही टिकट देखाउनु होला, उहाँ पर पानीको फोरा भएको छ नि, त्यहाँ पनि देखाउनु होला, त्यहाँ पनि घुम्नु होला। अनि त्यसपछि माथिल्लो ठाउँमा जाँदाखेरि चाहिँ आरा धरान छ, जुन चाहिँ होइन आरा काटेको हुन्छ नि, त्यो ठाउँमा चाहिँ फेरि 15 रुपियाँ लाग्छ कि कति लाग्छ थाहा छैन, त्यहाँ चाहिँ फेरि टिकट काट्नुपर्छ। र यताबाट घुम्न सुरु गरौँ न है। ल आउनु सबैजना। ल तपाईँहरूको साथी एकजना उता जानुभयो होला, बोलाउनु। ल आउनु ल, यताबाट ल सुरु गरौँ। भनेपछि तपाईँहरू मोरङबाट, मोरङ ठ्याक्कै कुन ठाउँबाट? हजुर लक्ष्मी मार्ग।
जुरा।
ए लु, तपाईँहरू संस्थाबाट आउनुभयो कि? संस्थाबाट। लु एकदमै राम्रो, तपाईँलाई स्वागत छ सबैजनालाई। धरानमा आइदिनु भयो, घुम्न आइदिनु भयो, घुमेर जानु होला, कस्तो लाग्छ होइन, एकदमै राम्रो नै भनिदिनु होला भन्छु। खै म अलिक थेर भेटिरहेको छु ल, सरी। यहाँ दाइ उहाँहरूको टिकट भयो यो ग्रुपिङ? आउनु आउनु, एकजना बोलाइदिनु त, एकजनाले टिकट काट्ने होला।
गरौँ त ल, जानु त ल।
ए लु भाइ गर्नु गर्नु,
1 2 3 4 5, ल जानु तपाईँहरू 5जना, 6जना जानु, 7जना जानु जानु जानु, 8जना, 9जना जानु, 10जना, 11जना,
ल जाँदै गर्नु, जाँदै गर्नु, जाँदै गर्नु, जाँदै गर्नु, लु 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 हिँड्नु
13जना, 14जना, 15जना, 16जना, 17जना, 18जना, 19जना, 20जना, 21जना, 22जना, 23जना, 24जना, 25, अब 25, 26, 27, 28, 29, 30।
ल। उहाँहरू चाहिँ दर्शक महानुभावहरू मोरङको लक्ष्मी मार्ग एरियाबाट आउनु भएको रहेछ। उहाँहरू चाहिँ आफ्नो वेशभूषा सबै लगाएर आउनु भएको छ। धरानमा उहाँहरू घुम्न आउनु भएको छ। एउटा चाहिँ धरान चाहिँ पर्यटक स्थलको रूपमा विकास भइसकेको छ। यो ठाउँ चाहिँ यो ठाउँ चाहिँ धरान उपमहानगरको एउटा इन्कम स्रोतको रूपमा पनि विकास भइसकेको छ। यहाँहरूलाई जानकारी छँदैछ दर्शक महानुभावहरू। उहाँहरू चाहिँ मोरङबाट एउटा टोली आउनु भएको छ, अघि नै पनि मैले भनिसकेँ। घुम्न सक्नुहुनेछ, यो हेर्न सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ, सरी। उहाँहरू चाहिँ एकदमै लामबद्ध भएर चाहिँ हेर्नु होला। यता यता घुम्दा नि हुन्छ नि, सबै लाइनले किन हिँड्नु, यता यता सबैतिर जाँदा हुन्छ। तपाईँहरू जानुहोस्, घुम्नुहोस्, एकदमै घुम्नुहोस्, हेर्नुहोस्, नबुझेको कुरा भन्नुहोस्। यसरी आउनु भएको छ। मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। तपाईँलाई कस्तो लाग्यो दर्शक महानुभावहरू? तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ होइन। उहाँहरूको पहिरन वेशभूषाको बारेमा पनि म सोध्नेछु, कुराकानी गर्नेछु। भाइ तपाईँसँग एकछिन कुराकानी गर्छु, एकछिन यो यहाँ जोडिदिउँ ल। ल नमस्कार, तपाईँको परिचय बताइदिनु न।
हजुर नमस्कार। म विकास धिमाल, मेरो घर बेलबारी नगरपालिका 11 नम्बर वार्ड जुरा।
ए तपाईँहरू मिलेर आउनु भएको छ सबैजना?
हजुर, गाउँको समिति
कुन कुन उयो भनौँ न समूह होला नि त, कुन कुन समूहको? बहिनी पनि आइदिनु न एकछिन यहाँनिर थोरै।
समूह भन्नाले
ल ल ठिकै छ, फेरि भनिदिनु कुन ठाउँबाट आउनुभयो?
म बेलबारी नगरपालिका 11 नम्बर वार्ड जुराबाट,
ठाउँ ठाउँबाट घुमेर मिलेर आउनु भएको छ तपाईँहरू होइन घुम्नको लागि?
ठाउँ ठाउँ होइन, एकै गाउँको।
सबै एकै गाउँको यत्रोजना हुनुहुन्छ यहाँ।
एउटै गाउँको हो। हजुर
तपाईँहरूलाई मैले हजुर मैले यहाँ बुझ्न चाहिराखेको के भन्दाखेरि यस्तो खालको चाहिँ जातीय समूहहरू चाहिँ आइरहनुहुन्छ कि, तर प्रायःहरूले वास्ता गर्नुहुन्न।
10 र 11को।
तर तपाईँहरू चाहिँ एउटा टिपिकल नयाँ देखिन्छ हाम्रो चाहिँ यो धरानको लागि चाहिँ होइन।
हजुर हजुर
हामीहरू चाहिँ त्यो ठाउँमा त्यो ठाउँतिर जाँदाखेरि तपाईँहरू यो युनिफर्म लाएर बसिरहँदाखेरि चाहिँ अनौठो अनौठै लाग्छ। अनि यहाँ मैले बुझ्न चाहेको ठिक छ, यहाँ बुझ्न आउनुभयो, हेर्न आउनुभयो, घुम्न आउनुभयो, धेरै धेरै स्वागत छ तपाईँहरूलाई।
हजुर
र यो हाम्रो बहिनीले लाउनु भएको छ युनिफर्म, भाइले पनि लाउनु भएको छ। यो युनिफर्मको बारेमा म बुझ्न चाहन्छु कि किन भन्दाखेरि मान्छेलाई क्युरियोसिटी हुन्छ नि त, हो कि होइन?
हजुर
यो को के, यसलाई गहनालाई के भनिन्छ, यसलाई के भनिन्छ, तपाईँले लाउनु भएको यो छ नि, यो चाहिँ तपाईँ चाहिँ पुरै अब युनिफर्मै हुनुहुन्छ होला तपाईँहरूको जाति, हो कि होइन?
हजुर
यसलाई के भन्छ भनेर यो चाहिँ मलाई सोध्नु मन लागेको छ। त्यो पछि तपाईँहरू घुम्नु होला, यतिको दुःख दियो। लु भन्नु त, यहाँ बहिनीबाट नानीबाट सुरु गरौँ। तपाईँहरूको यस्तो टाउकोमा लाउने नि हुन्छ नि होइन?
अन्त मालाको नाम आउँछ के?
टाउकोमा त त्यो यहाँ डन्ठा जस्तो हुन्छ, जुन हुन्छ,
त्यसलाई के भन्छ?
जुन नै भन्छ।
जुनै अनि चिम्टी।
चिम्टी। अनि यो तपाईँले लाउनु भएको यो हारी जस्तो हामी चाहिँ हारी भन्छौँ होइन, त्यसलाई के भन्छ?
पैसा काट्ने।
यसलाई पैसाको माला, रेजीहारी पनि भन्छ।
पैसाको माला, रेजीहारी यही हो।
हजुर,
अनि अब त
चन्द्रमा लाउँछ, चन्द्र।
चन्द्रहारलाई
ए चन्द्रहार दुईवटा रहेछ फेरि, यसलाई चन्द्रहार, अर्को चाहिँ
रेजीहार भनौँ न।
यसलाई रेजीहार। अब
तिमीहरूको बारे त ताक्काको पैसा के अरे माला, ताक्काको माला भन्छ।
ए अनि यो तपाईँले लाउनु भएको यो यसलाई अब हामीले चाहिँ गुन्यु भन्छन् होइन, हाम्रो चाहिँ तपाईँहरूको के हुन्छ, यसलाई के भन्छ?
हाम्रो बोना पेटानी
बोना।
ताका बोना,
यसलाई त्यो चाहिँ तपाईँले लाउनु भएको यो चाहिँ के बोनै हो।
ताकै बोना यो
अनि यता हजुर
चार प्रकारको हुन्छ हुनु चाहिँ। हामीले यो एक प्रकारको मात्रै लगाएर आएको सबैले,
ए डिफ्रेन्ट कलरको हुन्छ यो?
डिफ्रेन्ट कलर, डिजाइन, प्याटर्न सबै।
ए ए ए भनेपछि फाल्टै फाल्टै खालको हुन्छ।
हजुर,
अब यतापट्टि भाइतिर आउँछु म। भाइले लगाउनु भएको यो छ नि, यो कपडाहरू तपाईँहरूको चाहिँ पोसाक छ नि, पोसाकलाई के भन्छ?
हजुर हजुर। यसलाई तेपाना भन्छ। यो लगाएको लुङ अब के भन्छ यसलाई, धोती।
यसलाई चाहिँ तेपाना,
हजुर
धोती।
जुत्ता लगाइका, जुत्ता लगाइका।
धोती, तपाईँहरूको भाषाबाट तेपाना।
हजुर, तेपाना।
हजुर, यो ज्याकेट त सामान्य आफ्नै किसिमको होला कि के हुनुपर्ने?
हजुर, स्टाकोट भर्सक कालो हुन्छ नर्मल्ली।
हजुर,
यो चाहिँ अब मसँग कालो नभएर यो लगाएको कि।
कालो नभएर यो लाउनु भयो, त्यही पनि ठिकै छ।
हजुर
ल धरानमा तपाईँहरूलाई स्वागत छ, घुम्न आउनुभयो, यो ठाउँको सौन्दर्यता बढाइदिनु भयो तपाईँहरू आउनु भएर होइन। तपाईँहरू पनि सँगै आउनु भयो होइन?
हजुर
हामी यो सबै ग्रुप हो, यो
ए सबै ग्रुप हुनुहुन्छ?
अर्को ग्रुप हो,
सँगै एउटै घरमा
ए तल पनि
बढी त्यहाँ
चार पाँचजना
हुँदो रहेछ।
एक थोक बढी लागेको छ।
नातिनी बाजे बोजू हामी नाति
ए ए ल ठिक छ, तपाईँहरू घुम्न सक्नुहुन्छ।
सबजना आएको।
तपाईँहरूको समय मैले अलिकति लिइदिएँ होइन, त्यसको लागि माफी चाहन्छु। तपाईँहरू घुम्न सक्नुहुनेछ है त। ल हस्, धन्यवाद यहाँहरूलाई।
हस् हजुर, धन्यवाद।
हस् हस् हस्। भरे चाहिँ 47 जना हुनुहुन्छ। तपाईँहरूलाई यो ठाउँमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ?
होइन, म त पहिला पनि आउँदै गरेको थिएँ कि यहाँनिर।
हजुर,
अब हाम्रो हर्क सम्पा राईले चाहिँ यसो अब गर्नुभएको छ, पार्क बनाउनु भएको छ भनेर चाहिँ म आएको थिएँ पहिला पनि होइन।
हजुर,
अनि अब बच्चा बच्चीहरू चाहिँ हाम्रो फ्यामिलीहरू चाहिँ कोही पनि आउनु भएको थिएन। अनि आज चाहिँ यसो सल्लाह गरेर आयौँ, ल जाउँ न त घुमेर आउँ भनेर चाहिँ।
आज सबैजना सल्लाह गरेर आउनुभयो।
अनि चाहिँ सबैजना हामी यस्तो सबै मिलाएर चाहिँ घुमेर अनि आएको। उता पहिला चाहिँ हामी यहाँ भेडेटार पुग्यौँ, भेडेटार पुगेर फर्क्यौँ।
ए ए हजुर, ए अहिले भेटार पनि गएर आउनुभयो?
भेडेटार गएर
तपाईँ भेटार पुगेर आउनुभयो, भेटारमा गएर आउँदा आइराख्दाखेरि यो ठाउँ राम्रो लाग्यो कि भेटार राम्रो लाग्यो?
होइन, यो भनेको नि हाम्रो हर्क सम्पाङ राईले बनाउनु भएको छ नि यो पार्क चाहिँ धेरै राम्रो छ होइन।
हजुर
उहाँ त अब के छ र होइन, त्यो पनि यसो अब घुमेर आयो।
हजुर,
अब भेडेटार
भेटारमा अहिलेको लागि चाहिँ चिसो हावा छ, तर त्यहाँको जस्तो चिसो यहाँ पनि छ नि त अलिकति त।
चिसो हावा छ। अनि यहाँ पनि अलिकति अलिकति छ भनौँ न, उहाँको 100% छ भने यहाँ 50% चाहिँ चिसो,
50% चाहिँ छ, त्यो
50% चिसो छ यहाँ चाहिँ।
50% चिसो छ होइन।
हजुर हजुर
अब यस्तो खोला बगरलाई हेर्नु, यो खोला बगर छ होइन, पहिला पनि खोला बगर थियो, यो खोला बगरलाई चाहिँ अहिले यस्तो बनाइएको छ होइन, यस्तो पार्कहरू बनाइएको छ, कता कता घुम्ने बस्ने पनि बनाइएको छ।
हजुर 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 पार्क हजुर
कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ एकदम रमणीय ठाउँ जस्तो लाग्छ क्या यो चाहिँ। यहाँ चाहिँ म सबैलाई भन्छु यहाँ घुम्न आउँ, हेरौँ ठाउँ होइन, बसौँ, खाउँ पिउँ, जिन्दगीमा मरिलानु केही छैन होइन, रमाइलो गरौँ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ।
हजुर हजुर, अवश्य, हजुर
हजुरहरूलाई म सबैलाई नमस्कार गरेर भन्छु, जो कोही यहाँ आउनु भएको छैन यहाँ अवश्य आउनुहोस्, यसको अवलोकन गर्नुहोस्, कहाँ कहाँ के के बनाउनु भएको छ।
हजुर
हाम्रो हर्क सम्पाङले भनौँ न, मेयर साहबले भनौँ न, मेयर साहबले के के बनाउनु भएको छ हेरौँ होइन।
हजुर
उहाँलाई अलिकति अब हामी सबै यसो आज हामी 45-47 जना आएको छौँ ग्रुपमा होइन, उहाँलाई पनि अलिकति यो हुन्छ नि त होइन, के बनाउनुलाई होइन सहयोग जस्तो पनि हुन्छ।
हजुर,
त्यही भएर अनि हजुरहरू आउनु भएको छैन यो ठाउँमा आएर म आफ्नो रमणीय मजा लिनुहोस्, हेर्नुहोस्, डुल्नुहोस्, सबै राम्रो हुन्छ।
हुन्छ हस्, धन्यवाद यहाँलाई।
हजुर हस् हस् हस्।
हुन्छ हस्। सेउपाहा भनेको चाहिँ नमस्ते।
नमस्ते, सेउपाहा भन्छ।
हुन्छ हस्,
हस् हस्। हाम्रो ग्रुपहरू हुन् सबैजना यता।
ल हुन्छ हस्। ल सबैजना हाँस्नु पऱ्यो नि फोटो खिच्दाखेरि त, हाँस्नै हुन्न, रिसाउनु भयो क्या धरान आएर हाँस्नु पऱ्यो नि के। फेरि अहिले चाहिँ वाटर फाउन्टेन पनि चलेर अलिक रमाइलो भएको छ। अस्ति नयाँ वर्षमा चाहिँ यो नचलेर बोरिङ भएको थियो। अब भाइ नि म ग्रुपिङ फोटो खिच्ने भए त्यहाँनिर छ कि फोटो स्टुडियो, त्यहाँनिर गएर भन्नु कि एउटा चिनो हुन्छ नि धरानमा आएको।
आद्या देखि त यहाँ।
आज छुट्टी भएकोले गर्दा भिड छ है। आज फेरि यो के अरे धिमालहरू आउनु भएको रहेछ कि युनिफर्ममा, एकदमै रमाइलो भइरहेछ कि।